बलिदान बलिदान बलिदान, समीर भट्टको नयाँ चलचित्र बलिदान यति बेला एकदमै हाइप बनाएर बसिरहेको अवस्था छ। सबैजनाको प्रतीक्षा भइरहेको छ कहिले बलिदान चलचित्र आउँछ र बलिदान चलचित्र कस्तो किसिमको बन्नेवाला छ, यो चलचित्रभित्र भिलेनहरू को को छन्, यो चलचित्र कति बजेट लगानी गरेर बनाइएको छ, के यो चलचित्र जब रिलिज हुन्छ नि त्यति बेला भागाभाग होला, जो पनि भिडन्तमा आउँछ त्यसको पुरै पत्ता साफ होला, के छ स्थिति, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। बलिदान चलचित्रको एक्सक्लुसिभ रिपोर्ट, एक्सक्लुसिभ कन्टेन्ट र लेटेस्ट अपडेटहरू लिएर आइसकेका छौँ। नमस्कार, it's me Mandaka, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र बलिदानको नयाँ पोस्टरको बारेमा। दुईवटा पोस्टरहरू सार्वजनिक भएको छ बलिदानको। दुईवटै पोस्टरमा समीर भट्ट एकदमै एक्सन अवतारमा देखिएका छन्। एउटा पोस्टरमा समीर भट्ट पछाडिपट्टि पुरै आगो लागेको अवस्था छ, पुरै गुन्डाहरूको लासै लास भएको अवस्था छ र रिसाएको मोडमा एउटा भिलेनको, एउटा गुन्डाको खुट्टा समातेर घिसारिरहेको अवस्थामा देखिएका छन्। पक्कै पनि निरङ्कुश शासकको चेलाहरू होइन, चैताहरू, फुट्टी गुन्डाहरूलाई छप्काउने क्रममा चाहिँ होइन एउटा गुन्डालाई चाहिँ उनले अब खुट्टा घिसारेर पिट्दैछन्, त्यो दृश्य देखिएको छ। रगताम्य शरीर छ, अनुहार राउसे फाउसे छ, एकदमै एकदमै रिसाएको अवस्थामा देखिएका छन् समीर भट्ट। र यसो हेर्दाखेरि, लुक्स हेर्दाखेरि कता कता होइन यो त साउथ इन्डियन फिल्म हो कि जस्तो देखिएको छ। नेपाली फिल्मको पनि लेभल चाहिँ बढ्ने भयो अब पक्का पक्की देखिएको छ, किनभने समीर भट्ट जस्तो एक्सन स्टार नेपालले पाइसकेको छ। कता कता हेर्दाखेरि प्रभास जस्तो लुक्स देखिन्छ, कता कता हेर्दा अल्लु अर्जुनको जस्तो लुक्स देखिन्छ। जे होस् लुक्स चाहिँ बवाल देखिएको छ। एक्सन त धमाका हुनेवाला छ। बाह्र गाउँमा फुल एक्सन हेर्न नपाएका दर्शकहरू, जसले समीर भट्टको एक्सनको पुरा मजा लिन चाहन्थे, ती दर्शकहरूले बलिदानभित्र त एक्सनको फुल प्याकै पाउने भयो। एकदमै धित मर्ने गरी एक्सन हेर्न पाइन्छ भन्ने कुरा प्रष्ट देखिएको छ। त्यसपछि दोस्रो अर्को एउटा पोस्टर देखिएको छ जसमा पछाडिपट्टि काली माताको मूर्ति छ, जुन त हामीले पहिला पनि देखेको, लगभग लगभग अर्को काली माताको मूर्ति लिएर आएर सन्तोष सेनले चाहिँ फिल्मको विशेष गरी अन्तिम क्लाइमेक्सको सुटिङ गरेका थिए भन्ने कुरा चाहिँ हामीले थाहा पाएका थियौँ। पक्कै पनि यो दृश्य हेर्दाखेरि अन्तिम फाइटको सिनको चाहिँ एउटा दृश्यलाई, चित्रलाई चाहिँ देखाइएको हो कि जस्तो लाग्छ। समीर भट्टको शरीरभरि रगतै रगत लतपतिएको छ, एकदम रिस र रोदनको मिश्रित भाव देखिएको छ अनुहारमा। राउसे फाउसे अनुहार, अनुहारभरि रगतै रगत, जिउमा कपडा छैन, नग्न जिउ छ, पुरै बडी सिक्स प्याक होइन एट प्याक देखिने भयो। अब एट प्याक देखाउँदै उनले कस्तो फाइट हान्ने हुन् त्यो त हेर्न बाँकी नै छ फिल्ममा। सायद टिजर ट्रेलर पनि आएपछि केही देखिएला, तर यहाँ चाहिँ देखिएको छ पक्कै पनि अन्तिममा गरिने बलिदानको चित्र हो यो पक्का पनि। दृश्यमा देखिएको छ समीर भट्ट एउटा अनौठो खालको चाहिँ हतियार लिएका छन् हातमा। त्यो मैले जुम गरेर हेरेँ, होइन यो कस्तो खाले हतियार हो, सिधा त्रिशूल जस्तो पनि छ, फेरि त्रिशूलको छेउछेउमा फेरि पुरै धारिलो बन्चरो जस्तो पनि देखिएको छ। यो अनौठो हतियारले उनले चलचित्रका मेन भिलेन, अब पक्कै पनि मेन भिलेन त यता सौगात मल्ल होलान् अथवा अर्पण थापा पनि हुन सक्छन्। अर्पण थापा अथवा सौगात मल्ल मध्ये कुनै एउटा मेन भिलेनलाई चाहिँ उनले छप्काउनेवाला छन्, यो देखिएको छ। भनेपछि हतियार पनि कस्तो हेर्नुहोस् त, कडा हतियार युज हुँदैछ। जसरी पुष्पा सलार फिल्म जस्तोहरूमा चाहिँ एउटा बन्चरो जस्तो टाइपको हतियार युज भएको थियो नि, हो यसमा चाहिँ सन्तोष सेनले झन् अर्को अनौठो खालको हतियार ल्याएका छन्, जुन त्रिशूल जस्तो पनि छ, यसरी गाड्न पनि मिल्ने, दुईतिर धार छ, यसरी छप्काउन पनि मिल्ने। त्यो छप्काउँदा छप्काउँदा रगत यति धेरै बगेको छ गुन्डाहरूको कि समीर भट्ट आफै पुरै रगतले नुहाएको अवस्था छ। भनेपछि धमाका, धमाका भन्दा नि महाधमाका एक्सन देखिनेवाला छ। चलचित्र विशेष गरी देशभक्तिसँग सम्बन्धित बन्ने देखिएको छ। देशको अस्मिता लुट्ने, देशलाई शोषण गर्ने, देशलाई चाहिँ सखाप पार्ने, जनताहरूलाई लुट्ने कुशासकको अन्त्यको कहानी हो भन्ने देखाइएको छ। र यो चलचित्रको रिलिज मिति पनि घोषणा गरिसकेका छन् निर्देशक सन्तोष सेनले। हुन त यसको रिलिज मितिको बारेमा त हामीले 10-12 दिन अगाडि नै भिडियो बनाएका थियौँ, जुन कुरा अहिले सत्य साबित भएको छ। जस सन्तोष सेनले घोषणा गरिसकेका छन् कि यो चलचित्र अब 2082 सालको दसैँको फुलपातीमा आउँछ। करिब करिब 9 करोड लगानी गरेर बनाइएको नेपालको अहिलेसम्मको सबैभन्दा महँगो फिल्म बन्ने देखिएको चलचित्र बलिदान किन दसैँको दिनमा ल्याइयो त? दसैँको त्यो पनि फुलपातीको दिनमा। यहाँ चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। यसलाई हामीले दुई तिनवटा एङ्गलबाट हेर्न सक्छौँ। एउटा एङ्गल भनेको चलचित्र बाह्रगाउँ पनि दसैँको फुलपातीमा आएको थियो र दसैँको फुलपातीको समय भनेको एकदमै राइट टाइम हो फिल्महरूको लागि, कमाउनको लागि। यदि फिल्मको कन्टेन्टमा दम छ भने त्यो समयमा फिल्म चलायो भने बवाल गर्न सक्छ फिल्महरूले। धेरै लामो समयसम्म बिदा हुन्छ त्यो बेला, मान्छेहरूको खोल्टीमा पैसा पनि हुन्छ, जसले गर्दा चाहिँ फिल्म हेर्नको लागि उत्साहित माहौल एउटा बनेको हुन्छ र कमाउनु पनि जबरजस्त कमाउँछन् फिल्महरूले त्यति बेला। जुन कुरा त हामीले यता छक्का पन्जा 5 र बाह्रगाउँ लाग्ने बेलामै देखेको कुरा हो होइन। धमाका कमाएका थिए, एउटै फिल्मले 1.5 करोड 2 करोडभन्दा माथि कमाएका थिए। भनेपछि त्यो एउटा निकै राम्रो माहौल हो पैसा कमाउनको लागि, बक्स अफिसमा धमाका मचाउनको लागि। एउटा कारण त्यो हो। अनि अर्को कारण पनि देखिएको छ जुन सन्तोष सेनले नै आफ्नो स्ट्याटसमा भनेका छन् कि विशेष गरी दसैँको समय भनेको अब दसैँमा चाहिँ कस्तो भने दुर्गा माताले एउटा हुन्छ नि राक्षस महिषासुरको दानवको वध गरेको समय हो होइन। दानवसँग लगभग 9 दिनसम्म युद्ध गरेर दशौँ दिनमा चाहिँ दानवलाई परास्त गर्नुभएको समय हो। जुन दानवले पृथ्वीमा रहेका मान्छेहरूको शोषण गरेको थियो, मान्छेहरूलाई चाहिँ एकदमै पीडा दिएको थियो, दुःख दिएको थियो। भनेपछि फिल्मभित्र पनि त्यस्तै महिषासुर जस्तै दानवरूपी एउटा असुर छ, एउटा भिलेन छ, जसले नेपालका जनताहरूको शोषण गर्छ, अत्याचार गर्छ, नेपालका जनताहरूलाई चुसिरहेको छ। जसरी दुर्गा माताले महिषासुरको वध, त्यसै गरी दुर्गा माताद्वारा शक्ति प्रदान भएर समीर भट्टले त्यो महिषासुर रूपी दानव असुरको, त्यो गुन्डाको, त्यो भिलेनको, त्यो क्रूर आतताई तानाशाही शासकको अन्त्य गर्दैछन्। भनेपछि यसरी संयोग मिलाउने हिसाबले पनि दुर्गा माताको अगाडि महिषासुरको वध, यता पनि दुर्गा माताले महिषासुरको वध, यता पनि दुर्गा माताकै शक्ति पाएर दुर्गा माता काली माताकै अगाडि चाहिँ भिलेनको वध। भनेपछि यसरी यी दुईटा प्रसङ्गहरूलाई एउटा असत्य होइन अराजक शक्ति अनि एउटा चाहिँ क्रूर शक्ति तानाशाही शक्तिको अन्त्य भएको, तानाशाही शक्तिको चाहिँ हार भएको र सत्यको जित भएको दिनको रूपमा हामीले दसैँ मनाउँछौँ। हो त्यसै गरी फिल्मभित्र पनि सत्यको जित हुनेवाला छ, तानाशाही शक्तिको अन्त्य हुनेवाला छ। त्यही कुरालाई मिलाएर चलचित्र दसैँमा रिलिज गरिएको हो भन्ने कुरा आएको छ। खैर जेसुकै होस्, जस चलचित्र बलिदानको लागि अलि छिटो हेर्न पाइन्छ कि भन्ने आतुरता चाहिँ थियो फ्यानहरूमा, तर त्यो आतुरता अझै केही समय रहने भयो, किनभने चलचित्र अब चाँडै चाहिँ रिलिज हुँदैन, अझै समय छ टन्नै। जे होस् जहिले आउँछ तहिले यो चलचित्रले फाट्छ। अब दसैँको समयमा त टन्नै चलचित्रहरू आउँदैछन्, तपाईँलाई थाहा छ होला। दसैँको समयमा त यता पल शाहको फिल्म महाराज धीराज आउँदैछ, त्यसै गरी हरिबहादुरको जुत्ता फिल्म आउँदैछ, लगायतका थुप्रै फिल्म छन् दसैँको समयतिर। भनेपछि अब माहौल कस्तो होला त? बलिदानसँग भिडन्त गर्न सक्लान् त यी फिल्महरूले, अथवा बलिदान चलचित्रलाई नै भिडन्त गर्न गाह्रो होला? अहिलेको अवस्था हेर्ने हो भने बलिदान चलचित्रको एकदमै हाइप छ। बलिदान चलचित्रसँग जो भिडन्त गर्न आउँछ उसले बलिदानलाई जित्न त एकदमै गाह्रो छ, लगभग लगभग असम्भव देखिएको छ। तर पनि कन्टेन्टमा अब कतिको दम छ भन्ने कुराले पनि अर्थ राख्छ। अलि पोस्टर चाहिँ जुन आयो नि दुईवटा पोस्टर, त्यो चाहिँ अझै चित्तबुद्ध भएन कि समीर भट्टको लुक्सलाई अझै बवाल देखाइएको होइन कि भन्ने चाहिँ गुनासो आएको छ। जुन पहिल्यै रिलिज भएको पोस्टर थियो नि तिनवटा, समीर भट्टले खोडा लिएको सर्ट लगाएको थियो हल्का होइन, त्यो सिक्स प्याकहरू देखिएको एउटा पोस्टरहरू थियो नि, तिनवटा आएको थियो नि, त्यो पोस्टरहरू कति धमाका थियो, कति बवाल थियो। त्यो तुलनामा अहिले आएका यी दुईवटा पोस्टरहरू चाहिँ त्यति अझै यो फिल्मको हाइपलाई अझै जस्टिफाई गर्ने खालको चाहिँ पोस्टर होइन कि भन्ने पनि गुनासो आएको छ। अझै समीर भट्टको जुन लुक्स छ, जुन एक्सन लुक्स छ, त्यो पूर्ण रूपमा चाहिँ प्रस्फुटित नहुने खालको चाहिँ पोस्टर हो कि जस्तो देखिएको छ। हुन त बल्ल सुरुवात हुँदैछ पोस्ट प्रडक्सनको काम, अब टिजर आउँछ, त्यसपछि ट्रेलर आउँछ, अनि असली धमाका त त्यसपछि सुरु हुनेछ। तर पनि यो चलचित्रले बवाल गर्नुपर्छ। पूर्णबहादुरको सारङ्गीको जुन रेकर्ड छ नि, 50 करोड कमाएको रेकर्ड नेपालमा, त्यो रेकर्डलाई ब्रेक गर्नुपर्छ र ब्रेक गर्न सक्ने क्षमता भएको फिल्म पनि हो भनेर चाहिँ हामीले भन्न चाहन्छौँ। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँलाई चाहिँ कस्तो लाग्यो पोस्टर नयाँ आएको र दसैँमा हेर्नको लागि तपाईँहरू कतिको आतुर हुनुहुन्छ? यो फिल्मले कस्तो धमाका मचाउला? के यो फिल्मसँग भिडन्त अब थुप्रै फिल्मको हुन्छ, पक्का पनि हुन्छ। के यो फिल्मसँग भिडन्त गर्न सक्ला नि त अन्य फिल्महरूले? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.